पूर्वी चितवनको रत्ननगर, बछौली, खैरहनी क्षेत्रमा भने अहिले धान काट्ने काम समेत भइरहेको छ। गत वर्ष चितवनमा वर्षे धान मात्रै 96 हजार मेट्रिक टन उत्पादन भएको र यस वर्ष 1 लाख मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको जिल्ला कृषि विकास कार्यालयले जनाएको थियो। भरतपुर महानगरपालिकाको गीतानगर, अमरबस्ती, देवनगर, चम्पानगर, गौरीगञ्ज, शिवनगर, पार्वतीपुर, शुक्रनगर लगायतका विभिन्न क्षेत्रमा धानको बाला निस्किने बेलामा राते ब्लास्ट लगायतका नयाँ खालका विभिन्न रोगहरू देखा परेका छन्। रोग लागेपछि किसानहरू चिन्तित समेत बनेका छन्। रोगका कारणले कतिपय ठाउँमा धानको पातमा टिका पर्ने, धानको पातको रङ हरियोबाट खैरो, सेतो, रातो र पैलो समेत हुँदै गएका छन्। कुनै ठाउँमा पातमा अन्डा आकारमा खैरो फैलिँदै जाने र धानको पातको पछाडिको भागमा ढुसी समेत देखिएका छन्। कति ठाउँमा रातै भएर धान समेत कुहिन थालेको छ। धानको उत्पादन बढी हुने क्षेत्रमा यस्तो रोग देखिएको हुनाले धानको उत्पादनमा कमी आउने कृषि प्राविधिकहरूको भनाइ समेत छ। ब्लास्ट नामक रोगले बिस्तारै गाल्दै गएपछि अन्त्यमा धानको बोट नबढ्ने तथा मर्ने समेत गर्दछ। धेरै वर्षात र चर्को घाम भयो भने मात्रै पनि धानमा ब्लास्ट रोग लाग्छ।
गबर रोग, दबाई हाल्यो भने मर्दैन, कृषिहरू कोही आउँदैन यहाँ, धेरै समस्या छ। अरू धान पाकिसक्यो।
जिल्ला कृषि विकास कार्यालयका प्रमुख सुधीर श्रेष्ठका अनुसार पूर्वी चितवन र भरतपुरको पश्चिमी क्षेत्रहरूमा विभिन्न खालका रोगहरू देखिएको जानकारी दिनुभयो। उहाँले धानका पकेट क्षेत्रहरूको धानमा सेतो झिङ्गा, कत्ते झिङ्गा र फड्के किराले आक्रमण गर्दा धानमा विभिन्न नयाँ नयाँ रोगहरू देखिएको बताउनु भएको छ। उहाँले यसपटक शीत ढिलो पर्नाले पनि धानमा समस्याहरू देखिएको बताउनुभयो। चितवनमा धान उत्पादन गत वर्ष 3.5 टन प्रति हेक्टर क्षेत्रफलको उत्पादकत्व रहेको थियो भने यस वर्ष 4 टन प्रति हेक्टर क्षेत्रफलको उत्पादकत्व पुर्याउने लक्ष्य समेत राखिएको छ। 29,200 हेक्टर क्षेत्रफलमा यस वर्ष धान खेती गरिएको थियो। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।